केटाहरू जति सबै रातो टाउके र ग्रिन टाउके छ, उठाएर फेरि म धल्लु काट्छु नि, यिनीहरूको धल्लु काट्छु नि।
फिटमेन पनि अर्काको बुढी चोर हो नि त साहिल दाइ, अनि त्यो त कट्टु चोर, पेन्टी चोर अनि अर्काको बुढी चोर हो नि त। अनि त्यो फिटमेन
होइन, मलाई फिटमेनले त केही गरेको छैन, मलाई यो रिस उठेको ब्रान्डेड बोकासँग हो।
यस्तो क्या साहिल दाई, साहिल दाई, साहिल दाई, यस्तो हो नि त।
ब्रान्डेड बोका।
फिटमेन भनेको ब्रान्डेड बोकाको फाइनेन्सर हो के, ऊ फाइनेन्स गर्छ। फिटमेनले जे भने त्यही हुन्छ।
अनि
मेनै फिटमेनलाई हो टार्गेट बनाउनु। फिटमेनलाई टार्गेट बनाउनु बित्तिकै ब्रान्डेड बोका भोलिको दिन तिम्रो खुट्टा ठोक्छु भनेर आउँछ। यति च्यालेन्ज दिन्छु तिमीलाई, यति याद गर्नु। थाहा छ, थाहा छैन यो?
टिकटकमा धेरै टिकटक नदेखाए हुन्छ क्या, कसैले कसैलाई टिकटकमा यहाँ सुन है, ओइ
अनि मैले के भनेर ठोकेको अघि बुझेन फिटमेनलाई? साला ब्रान्डेड बोकालाई गेम खेल्दाखेरि त्यसले कोइन हान्ने पैसा हुन्छ। साला काठमाडौँमा बोर्डिङमा स्कुलमा पढाएको छोरीलाई फिस तिर्ने पैसा छैन त्यो रन्डीको छोराकोमा। अब सोच, बिचरा रोशनी कस्तो पागल भएर हिँडिरहेछ।
त्यो त उनीहरूको पर्सनल, यहाँ सुन है डेटमेन, त्यो भनेको पर्सनल लाइफ हो, मलाई मतलब भएन, मलाई त्योसँग सरकार भएन होइन।
यस्तो नि त साइलो दाई, पर्सनल लाइफ भनेको भित्र हुन्छ, यो भनेको समाजमा आइसक्यो नि त। यो भनेको करोडौँको बिचमा आइसकेछ। ओ सिआइडी भनिदेऊ, सबैलाई थाहा छ यहाँ भएकोलाई।
उसको छोरी नै भिडियोमा आएर भनेको छ क्या साहिल दाइ, उसको छोरी नै।
अनि छोरी नै भिडियोमा आएर भने
ला फेके बनाएर आएर मेन्सन नगरेर राँडेको छ त।
होइन, यस्तो यस्तो कसैले पनि मान्छेले बुढीसँग रिस हुन्छ, छोरीसँग रिस हुँदैन। त्यसले मान्छेले चिक्दाखेरि राम्रो हुने होइन, छोरीको पैसा तिर्दाखेरि राम्रो नहुने मान्छेलाई ठोक्नु पऱ्यो। सब मुझे ठोक मान्छे रन्डियो छोरालाई सबलाई ठोक्ने मान्छेले।
अनि साइलो दाई केही कुरै बुझ्दैनौ।
अनि तिमी कुरा बुझ्दैन, तिमीले चिक्यौ भने तिमीले छोरी भयो भने तिमीले फिस तिर्नु पर्ने बरु।
अनि भेलु बाजे मर्ने पनि फिटमेनको हात छ त्यसमा, केटी लगाएर, थाहा छ तिमीलाई?
अँ, त्यो पनि हो।
हेर, त्यस्तो ब्रान्डेड बोका त्यो चाहिँ नि किडम्यान कुलाङ्गरहरूको कहाँ कुरा गरेको?
अब यो मुजी
यहाँ चाहिँ नि रेवतीको सो चलाउन सानलाई।
अरे सेवक तँलाई झारिदिन्छु म यस्तो कुरा गरिस् भने।
ओ ब्रो, यहाँ कन्ट्रोभर्सी नै त्यही भएको।
तेरो आमाको पुती सोगन लिएर मा चिक्ने सेवक रन्डीको छोरा मा चिक्ने, तेरो आमा र तेरो छोरी दिदी बहिनीको पुती लिएर मा चिक्ने सोगन मा चिक्ने।
यस्तो हो क्या, म यहाँ सुने, यहाँ सुन, म अहिले सेवकलाई झारिदिन्छु, पछि तँ पनि नबोल झुसुले पनि। टिकटकमा आएर दादागिरी देखाउने होइन क्या, यो भनेको सामाजिक सञ्जाल हो, राम्रो कुरा गर्ने हो, सबैलाई रेस्पेक्ट गर्ने हो, सामान देखा यहाँ देखा भन्ने होइन। त्यो मादरचोद ब्रान्डेड बोकाले रन्डीको छोरोले त्यसले भन्यो भने त्यसको फेरि म त्यसले अघि भन्यो होइन रन्डीको छोरोले, तर त्यस्तो गर्ने होइन क्या यहाँ आएर।
ए मलाई बुढा, तिमीले पनि देखा छैन, तिमीले पनि देखा छ त यहाँ अस्तिनिर यार।
तँ चाहिँ किन हेर्न आइस त मा चिक्ने सेवके? तँलाई तँ पनि सोग।
ए सेवक भन्ने घिनटाङ्गे मान्छे ठुलो कुरा गर्छ, मुजी रन्डीको छोरो,
झर तेरो काम छैन भाइ।
मुजी रन्डीको छोरो।
यहाँ भएको छ के अरे एउटा कुरा आगराको कुरा, ऊ आरा गर्छ डाग्राको कुरा। यार कसम यार, के भएको यार?
नास्तिकको हो नास्तिकजी,
सामलाई तिमीलाई भाइरल बनाउनु पर्छ मान्छे सबैलाई ठोक्ने हो मान्छेले। यो होस्टल जति छन् नि मान्छेहरूलाई सबैलाई ठोक्ने हो रन्डीको छोरो।
नास्तिकको नास्तिक बोलौँ है।
साह्रै फरक।
Hello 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 hello.
यहाँ त ब्रान्डेड मान्छेहरू मात्रै बस्दो रहेछ। म यो तालो तुइको मान्छेहरू आएर गदप खतम छ दाजु।
होइन, मैले भनेको म चाहिँ एउटा सही कुरोमा बोल्ने हो क्या, ला यो टिकटकमा आएर दादागिरी देखाउनेहरूलाई चाहिँ।